12 गते हामीले टेलिफोनमा मात्रै सम्पर्क गऱ्यौँ। आपसमा पशु पन्छी मन्त्रालयका सबै तहका सबै साथीहरूलाई, देशभर रहेका साथीहरूलाई टेलिफोनमा सम्पर्क भयो र 13 गते मात्रै हामी बैठक बस्यौँ। आकस्मिक रूपमा चाँडै नै बसेका थियौँ बैठक चाहिँ। सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ कहाँनिर छ भने यो नोक्सानी भएका चाहिँ मतलब के अरे व्यक्तिहरू जो किसानहरू हुनुहुन्छ अत्यन्तै पीडामा रुनु पनि भएको छ टेलिफोनमा। अब हामीले दसैँ कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ। यो चाहिँ मन्त्रीका नाताले होला, किसानहरूले सामान्य परिवारका मान्छेहरू मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर भन्नुहुन्छ होइन। यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दाती संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ।